सन् 2026 संसारका तीन फरक ठाउँमा आगो बलिरहेको छ। युरोपमा रुस र युक्रेनको युद्ध, मध्यपूर्वमा इजरायल र प्यालेस्टाइनको संघर्ष र पर्दा पछाडि इरान, अमेरिका र इजरायलबीच बढ्दो टकराव। तर प्रश्न उठ्छ, के यी सबै युद्ध अलग अलग छन् कि वास्तवमा यो विश्व शक्तिको एउटै ठूलो खेल हो? आज हामी बुझ्नेछौँ युद्ध किन हुन्छ, किन रोकिन्न र यसको पछाडि लुकेको जियोपोलिटिक्स। मानव इतिहास हेर्ने हो भने युद्धको कथा बारम्बार दोहोरिन्छ, प्राचीन राज्यहरूदेखि आधुनिक सुपर पावरसम्म। युद्धका मुख्य कारण सधैँ उही हुन्छन्: भूमि, शक्ति र स्रोत। आजको विश्वमा भइरहेका रुस युक्रेन, इजरायल प्यालेस्टाइन र इरान इजरायल तनाव पनि यिनै कारणहरूसँग जोडिएका छन्। तर यो कहानी अझ धेरै गहिरो छ। सन् 2022 एका बिहानै विश्व समाचारले अचानक एउटा खबर सुनायो। रुसले युक्रेनमाथि ठूलो सैन्य आक्रमण सुरु गर्यो। ट्याङ्कहरू सिमाना पार गर्दै थिए, मिसाइलहरू सहरतिर उडे। तर यो युद्ध अचानक भएको थिएन। यसको जरो शीतयुद्ध समाप्त भएपछि सुरु हुन्छ। सोभियत सङ्घ टुटेपछि पूर्व युरोपका धेरै देशहरू पश्चिमी सैन्य गठबन्धन नाटोमा सामेल भए। रुसले यसलाई आफ्नो सुरक्षामाथिको खतरा ठान्यो। जब युक्रेन पनि पश्चिमतर्फ झुक्न थाल्यो, रुसले यसलाई रोक्न सैन्य शक्ति प्रयोग गर्यो। परिणाम, लाखौं सैनिक घाइते वा मृत, हजारौं ट्याङ्क, विमान र सैन्य उपकरण नष्ट। युक्रेनका सहरहरू सयौं अर्ब डलर बराबरको क्षतिमा परे। तर युद्ध अझै सकिएको छैन। किन? किनकि यो केवल दुई देशको युद्ध होइन, यो विश्व शक्तिको प्रतिस्पर्धा पनि हो। अब हामी पुग्छौँ मध्यपूर्व। यहाँ एउटा सङ्घर्ष छ जुन दशकौं पुरानो छ, इजरायल र प्यालेस्टाइन। सन् 1948मा इजरायल राष्ट्र बनेपछि यो विवाद सुरु भयो। धेरै प्यालेस्टाइनीहरू आफ्नो भूमिबाट विस्थापित भए। समयसँगै गाजा र वेस्ट ब्याङ्क तनावको केन्द्र बने। तर सन् 2023मा स्थिति अचानक विस्फोट भयो। हमासले इजरायलमा ठूलो हमला गर्यो। त्यसपछि इजरायलले गाजामा ठूलो सैन्य अभियान सुरु गर्यो। परिणाम, सहरहरू भग्नावशेषमा बदलिएका छन्। हजारौं मानिसको मृत्यु, लाखौं नागरिक घरबारविहीन। गाजा आज विश्वकै ठूलो मानवीय सङ्कटमध्ये एक बनेको छ। अब कहानीको अर्को पात्र प्रवेश गर्छ, इरान। इरान र इजरायल बीच प्रत्यक्ष युद्ध कम हुन्छ, तर छाया युद्ध भने लगातार चलिरहेको छ। इरानले समर्थन गर्छ कैयौं समूहहरूलाई, जसमा हमास, हेजबुल्लाह र अन्य मिलिसियाहरू पर्छन्। इजरायल र अमेरिका यी समूहहरूलाई ठूलो खतरा मान्छन्, किनकि इरानको आणविक कार्यक्रमले नयाँ डर सिर्जना गरेको छ। यदि इरानले न्युक्लियर हतियार बनायो भने मध्यपूर्वको शक्ति सन्तुलन पूर्ण रूपमा बदलिन सक्छ। अब सबैभन्दा रोचक कुरा, यदि तपाईँ जियोपोलिटिक्स हेर्नुहुन्छ भने तपाईँले एउटा अदृश्य खेल देख्नुहुन्छ। एक पक्षमा छन् अमेरिका र पश्चिमी गठबन्धन र अर्को पक्षमा रुस, इरान र केही हदसम्म चीन। मध्यपूर्वमा भने अझ कम्प्लेक्स पावर गेम छ। यहाँ इजरायल, इरान, साउदी अरेबिया र टर्की रहेका छन्। यी सबै देशहरू क्षेत्रीय प्रभावको लागि प्रतिस्पर्धा गरिरहेका छन्। युद्धको अर्को महत्त्वपूर्ण कारण हो ऊर्जा। मध्यपूर्वबाट विश्वको ठूलो भाग तेल आउँछ, विशेष गरी स्ट्रेट अफ हार्मोज नामको समुद्री मार्ग।
यदि यहाँ युद्ध सुरु भयो भने विश्वको तेल आपूर्ति गम्भीर रूपमा प्रभावित हुन्छ। यसैले यो क्षेत्र विश्व राजनीतिमा अत्यन्त संवेदनशील छ। युद्धको वास्तविक मूल्य कागजमा लेखिएको अङ्क मात्र होइन, यो हो टुटेका सहरहरू, मेटिएका जीवनहरू र भविष्य गुमाएका पुस्ताहरू। आज विश्वका तीन ठूला युद्धहरूले हामीलाई एउटा प्रश्न सोधिरहेका छन्। के मानव सभ्यता अझै पनि शक्ति र भूमिको लागि लडिरहने चरणमै छ कि हामीले इतिहासबाट केही सिक्नेछौँ? यदि तपाईंलाई यस्तो जटिल विषय र विश्व राजनीति सजिलो भाषामा बुझ्न मन पर्छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् अर्को भिडियो कुन विषयमा बनाऊँ।